काँधमा चन्द्र सूर्य अङ्कित राष्ट्रिय झण्डा, गलामा केही थान खादा, एउटा कालो पछाडि भिर्ने झोला भिरेर सुटकेस गुडाएर देश छोड्दैछन् धनकुटाका आयुष खड्का।
बिजोग भयो, हामी दुईजना मात्र बाँकी रहेको थियौँ, यो पनि जाने भयो।
उनलाई बिदाई गर्न स्कुलका साथी प्रदीप विमानस्थल आए। परिवारबाट बिदाई भएर आएका साथीलाई उनले खादा लगाएर सोधे, हिँडेको त नि? आयुषले भने, अँ हिँडेको।
हिँडेको त नि?
हाम्रा साथीहरू सबै विदेश गए, त र म मात्रै बाँकी थियौँ।
है, तनाव भयो गाउँमा केही मेलापात यो गर्दाखेरि कोही छैन यार गाउँमा, सबै बिजोग भयो।
त पनि हिँडिस, अब म एक्लै भएँ, प्रदीपले आयुषलाई भने।
हामी दुईजना मात्र बाँकी रहेको थियौँ, आज यो पनि जाने भयो।
आयुष विमानस्थल प्रवेशद्वारतर्फ अघि बढ्दै गर्दा प्रदीप पछि पछि जाँदै थप बोल्छन्, गाउँमा 40 भन्दा धेरै युवा विदेश हिँडे।
नरौँ ल, ठिक छ। नेपालको स्थिति यस्तै छ त के गर्नु।
अब मेलापात, पर्व र अप्ठ्यारोमा पनि गाउँमा युवाहरू छैनन्, बिजोग छ। आयुष, त नरोइकन जा है।
गाउँमा 40जना केटा थिए हाम्रा साथीहरू, सबै विदेश गए, तँ मात्र बाँकी थिएँ म, तँ पनि गइस्, म एक्लै भएँ गाउँमा, कोही छैन। म नि काठमाडौँ बस्ने है। तनाव भएर गाउँमा केही मेलापात यो गर्दाखेरि कोही छैन यार गाउँमा, सबै बिजोग भयो। हामी दुईजना मात्र बाँकी रहेको थियौँ, आज यो पनि जाने भयो। नरौँ ल, ठिक छ। नेपालको स्थिति यस्तै छ त के गर्नु।
सुटकेस राखेको ट्रलीलाई त्यहीँ छोडेर आयुष फरक्क फर्किएर दौडिँदै आउँछन् र भक्कानिएर प्रदीपलाई अँगालो हाल्छन्। त्यसपछि उनी विमानस्थलको चेक जाँच कक्षतर्फ लाग्छन्।
सबैलाई एयरपोर्ट छोड्न जाने मै थिएँ कि, काठमाडौँ बसेको कारणले गर्दाखेरि सबैलाई जान्थेँ आउँथेँ, भेट्दा रमाइलो हुन्थ्यो। अनि यो लास्टचोटि यो जाँदाखेरि चाहिँ अलि अनौठो भयो कि अब गाउँ जाँदा नि कस्तो हुन्छ नि, अब आफू त साथीभाइहरूसँग खेल्न हुन्छ, अब आयो भन्छन्, कहिले कहिले लिन आउँछन् केटाहरू, बाइकमा आउँछन् लिनलाई, आउँथे के गर्थे होइन, त्यो पनि छैन अब त। अनि त्यसो भनेपछि यो नि आयो, अनि लास्टै नरमाइलो लाग्यो। अनि त्यत्तिकै अब एउटा बिदाबारी सबैले भिडियो बनाइरहेको थिएँ, अनि म नि बनाउँछु एउटा, अनि पोस्ट गरिदिनु पऱ्यो एउटा भनेर त्यत्तिकै नेट रेन्डमली बनाएको भिडियो हुन चाहिँ रेन्डमली बनाएको, अब त्यो मैले टिकटकमा हालेको, अब त्यस्तो मार्मिक भएछ मलाई पनि थाहा थिएन। पछि कता कता धेरैले फोन गर्नुभयो।
केही दिन यता सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको यो छोटो भिडियोको घटना असार 31 गते बिहान 10 बजेतिरको हो। धनकुटा महालक्ष्मी नगरपालिका 9 का आयुष जापानको राजधानी टोकियोका लागि उड्दै गर्दा दुई साथीबीच बिछोड अघिको संवादले एकपटक सबैका सामु देशको चरित्र उदाङ्गिएको छ।
भक्कानेको म जाँदाखेरि एकछिन खुसी थियो होइन, उसलाई फिलै पनि थिएन, मसँग खुसी भयो, भेटेको खुसी थियो। अनि पर त्यो छिर्ने बेलामा छिरो उताएर अनि म त थाहा त्यसलाई अनि मात्र फिल भयो क्या, म विदेश जाँदैछु भन्ने फिल भयो क्या। अनि म नि त्यतिखेरसम्म खासै रोएको थिइनँ होइन, मन अलिकति उयो भइरहेको थियो। अनि त्यो यस्तरी हेरेर यस्तो भक्कानियो कि मलाई हेरेर भक्कानियो होइन, म त कस्तो उयो हुन्छ नि, नबोल्न सक्नु, हिक्लिक हिक्लिक हुन्छ नि, त्यो भयो क्या। अनि त्यहाँबाट म मेरो बाइक पार्किङमा थियो, कुदेर आइछु, भरे तल आएपछि मात्र थाहा भयो कि मेरो बाइक नि पार्किङमा छ भनेर क्या। त्यस्तो क्या भक्ला भक्ला हिँड्दै आएको कि म चाहिँ सकिनँ क्या त्यो गएको हेर्नलाई होइन।
साथीलाई विमानस्थलमा भावुक विदाई गरेका प्रदीपका अनुसार आयुष कहिल्यै विदेश नजाने भनेर योजना सुनाउँथे। कहिले गाउँ त कहिले इटहरीमा ठिकै गरी बसिरहेको ऊ काठमाडौँ आएर मसँगै थिएटर पढ्ने र हिरो बन्ने योजना सुनाउँथ्यो। सिधा कुरासँग प्रदीपले भने, तर ऊ पनि एक्कासी देश छोड्ने निधोमा पुगेछ। गाउँ अब सुनो भयो, म पनि एक्लो भएँ।
म विदेश जान्न भन्थ्यो क्या मसँग, उनी एउटा कलाकारै बन्छु भन्ने सोच थियो उसको पनि, हामीसँगै म जाँदिनँ विदेश, केही गर्छु यहीँ भ्लग बनाउँछु या केही गर्छु, अब एक्टिङ सिक्छु तँसँग आएर, तैँसँग बस्छु काठमाडौँ, तैँले मान्छे चिनेको छस् भन्थ्यो होइन। हुन्छ भन्थ्यो। पछि मलाई थाहा नै छैन क्या कतिखेर पढ्यो त्यसले, कहिले पढ्यो होइन, मलाई केही पनि भनेन। एकैचोटि म आउँदैछु एयरपोर्ट छोड्न आइज भन होइन, भेट्नु मन लाग्यो आइज एयरपोर्ट छोड्न भनौँ। म त पत्याइनँ क्या, पत्याइनँ। अनि नपत्याएपछि हो कि हो भनौँ होइन, भिडियो कल गरौँ, अनि हो रहेछ, पासपोर्ट पनि देखाउँछ, भिसा सबै देखाउँछ, टिकट देखाउँछ। अनि त्यहाँबाट म त आत्तिएर पुगिहालेँ क्या। अनि आत्तिएको पुगेर मैले त्यहाँ गएर अनि अनौठो लाग्यो कि अब यसपालि त मेरै पालो होला है अब त भन्ने भयो क्या।
आयुष र प्रदीपको घर धनकुटाको गुराँस डाँडा गाउँ हो। मूर्ति महेश्वर माध्यमिक विद्यालय कल्चौर पढेका प्रदीप आयुषभन्दा उमेरले केही वर्ष जेठा छन्, तर गाउँमा भएका थोरै युवाहरूमध्येका उनीहरू नजिकका साथी हुन्। प्रदीपका अनुसार आयुषको परिवारमा 3 भाइ छोरा र 1 बहिनी छोरी छन्, जसमध्ये घरमा बसेको सबैभन्दा कान्छो छोरा आयुष पनि जापान उडे। उनका 2 दाजुहरू र दिदी पनि विदेशमै छन्। अब उसको घरमा आमा र बुबा मात्रै हुनुहुन्छ। यो हाम्रो गाउँको दुःख हो। सबै परिवार युवाविहीन छ। गाउँमा तन्नेरीहरू नै छैनन्, प्रदीपले भने।
पढ्दाखेरि मान्छे नभइदिने भयो भन्ने कुरा हो। मलाई लाग्छ यो हाम्रो गाउँको मात्र होइन, नेपालकै स्थिति यस्तो होला जस्तो लाग्छ क्या मलाई। किनभने एयरपोर्टमा म सायद धेरैचोटि गइसकेँ क्या, म गाउँबाट आउँदाखेरि सबैका मलाई अब चिनजानको कारणले गर्दाखेरि मसँग आउनुहुन्छ जानुहुन्छ, यति भिड हुन्छ एयरपोर्टमा होइन।
अनि त्यो पर मान्छे हुन्छ, म त्यहाँ फोन गरेर बोलाउँछु, देख्छु, अनि जाँदाखेरि मान्छे पन्साउँदै पन्साउँदै जानुपर्छ क्या, यसरी छड्किँदै छड्किँदै होइन एयरपोर्टमा। भनेपछि दिनको त्यति मान्छे जान थाल्यो भने नेपालको स्थिति अहिले नेपालमा कति गएको होला विदेशमा, त्यो हिसाब गर्नु कति होला भन्नु त? नेपालको आधी मान्छे त युवा जति सबै विदेशमा।
आयुषले एक्कासी बिदाई गर्न एयरपोर्ट बोलाएपछि आफू अचम्ममा परेको प्रदीप बताउँछन्। ऊ विदेश जान्छु भन्दा सुरुमा मैले पनि विश्वास गरिनँ, तर भिडियो कलमा मलाई अघिल्लो दिन राति भिसा र टिकट देखायो। बिदाई गर्न बोलाएपछि खादा बोकेर विमानस्थलको प्रस्थान हातमा पुगेको र आफू भावुक भएको उनले सिधा कुरालाई बताए। प्रदीपले अघिल्लो साता आफ्नो बुवा बिरामी भएको घटनाले पनि आयुषको बिदाई थप भावुक बनेको सम्झन्छन्। गत साता मात्रै बुबा बिरामी भएको आमाले फोनमा भन्नुभयो। तत्काल अस्पताल लैजानु पर्ने भयो, तर अस्पताल पुर्याइदेऊ भन्न साथी समेत कोही भएनन्। प्रदीप भन्छन्, गाउँका पाका काकाहरूले बुबालाई जसोतसो अस्पताल पुर्याउनु भयो।
म काठमाडौँ बस्थेँ, अनि बुवा लास्टै बिरामी हुनुभयो, फोन गर्छु अब साथीहरू छैनन् कोही, मलाई थाहा छ, एउटा भाइ थियो यो पनि इटली आएको रहेछ, अब यताको तयारी गर्दै रहेछ, यसलाई फोन गरेँ मैले। अनि कहाँ छस् भाइ भन्दाखेरि म त इटली आएको छु यार, म त विदेश पो जान आँटेको त भनेर फोन मलाई उठायो। अनि अब बुबा बिरामी हुनुभयो, हस्पिटल लानै पर्ने भयो। अनि गाउँतिर अङ्कलहरूलाई काकाहरूलाई फोन गरेर छरछिमेकीलाई फोन गरेर पठाएर अब लान गाह्रो पर्छ, सबै बुढाबुढी मात्र हुन्छ गाउँमा होइन। अनि त्यहाँ अङ्कलहरू अलि सबैजना भेला भएर तलसम्म खोलासम्म बोकेर निकालेर लानुभएछ। अनि ठ्याक्कै यो पनि यता आइपुग्यो, अनि काठमाडौँ आइपुग्यो। अनि मलाई फेरि नरमाइलो लाग्यो क्या, अब कोही छैन गाउँमा होइन।
अहिले प्रदीप पशुपतिनाथ क्षेत्रमा गाई पाल्ने संस्थामा काम गर्छन्। सडकमा फालिएका गाई गोरु सङ्कलन र स्याहार गर्ने कामका अलावा उनी एक कला केन्द्रमा नाट्यकला पढ्दै पनि छन्।
कलाकार बन्न आएको काठमाडौँ, हिरो बन्न आएको भनौँ न सिधै होइन, हिरो बन्न आएको काठमाडौँ, म हिरो बन्छु अनि फर्किन्छु गाउँ भनेर हिँडेको मान्छे होइन। तर अहिले हाम्रो नेपालको स्थिति हेर्दाखेरि नसकिने के केही पनि गर्न। मैले अब थिएटर गरेँ होइन, एक्टिङ सिकेँ, पढेँ, डान्स सिकेँ, जति चाहिनु पर्ने आफूलाई होइन सकेँ। अब म आउनु पऱ्यो, फिल्डमा आउनु पऱ्यो काम गर्नलाई, अब कसरी आउने?
धनकुटा महालक्ष्मी नगरपालिका 9 का वडा अध्यक्ष टेकबहादुर थापा प्रदीप र आयुषको विमानस्थलको कहानी सत्य घटनामा आधारित भएको बताउँछन्। पछिल्लो समय विदेश जानु अनिवार्य जस्तै भएको भन्दै उनले यस्तो संस्कारले समाजको थिति नै बिग्रिएको बताए। कुनै बेला गाउँ युवाहरूले भरिएका हुन्थे, गाउँ हराभरा हुन्थ्यो, वडा अध्यक्ष थापा भन्छन्। तर अहिले रित्तो छ गाउँ। मेला, पर्व, धार्मिक र सांस्कृतिक कार्यक्रम युवाविहीन भएका छन्। अस्पताल जान साथी र घाट जान मलामी पनि छैनन्। यो देशैभरको जटिल समस्या भएको भन्दै वडा अध्यक्ष थापा सबैलाई सचेत हुन र सोही अनुसारको युवा मैत्री नीति र व्यवस्थाका लागि केन्द्र सरकारलाई आग्रह गर्छन्। आयुष त एक प्रतिनिधि पात्र मात्रै हुन्। वैदेशिक रोजगार विभागका अनुसार गत आर्थिक वर्ष 2080-81 मात्रै 7,41,302 जना नेपाली युवाहरू वैदेशिक रोजगारीमा गएका छन्। 2080 साउन 1 गतेदेखि 2081 असार मसान्तसम्मको अवधिमा उनीहरू श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका हुन्। सो तथ्याङ्क अनुसार दैनिक औसतमा 2030 जनाभन्दा बढी युवाहरूले रोजगारीको खोजीमा देश छोडिरहेको देखिएको छ।